प्रचण्डको टाउको काटेको 50 लाख छ, बाबुराम भट्टराईको टाउको काट्ने मूल्य 50 लाख छ। यही देख्न परेको हो यो गणतन्त्रमा। कहाँ गए तिक्रा ठटाउने प्रधान सेनापतिहरू? आज त्यत्रालाई निम्ता गरी कहाँ गए पूर्व प्रधान सेनापतिहरू? यो देशको कानुन मन्त्री भनेको तपाईँको कसैका टट्टु हो? यो देशको प्रधानमन्त्री को हो? हामीलाई किन मुस्यो? हाम्रो घर बम उडेर तपाईँ गरेका छन्। हेर्नुहोस् यहाँ कसले दिन्छ न्याय? अहिले हामी न्यायको लागि रुनुपर्ने। सबै अङ्गका तपाईँहरूले तिक्रा कमाउँदा आज झोले हुँदा हामी यी महिलाहरू रोएर हिँडिरहेका छन्, द्वन्द्व पीडितका तपाईँको अन्यायको तपाईँको न्याय मागिरहेका छन्। लाज लाग्दैन? लाज लाग्दैन के भोलिको दिनमा तपाईँहरूले आदेश दिनु पर्दैन यो बन्दुक चलाएर हिँड्नलाई? यही हुन्छ। त्यो प्रधानमन्त्रीले के भन्दो रहेछ, त्यसपछि यो कानुन मन्त्रीले के भन्दो रहेछ त? तपाईँहरू यस्तो स्याल भएर, तपाईँहरू यस्तो स्यालले गर्दाखेरि आज पटक पटक संस्था झुटो भएको छ देशमा, संस्था झुटो भएको छ, सेना झुटो हुँदैछ, प्रहरी झुटो हुँदैछ। तपाईँका फुलेले के गर्छ? फुलेले के गर्छ? जङ्गलीहरूलाई त के भन्ने? हेर्नुहोस् त अहिले जङ्गलीहरूको राज, यिनकै तपाईँको चाहिँ छत्र छायामा अहिले यो देश तपाईँको डुब्दैछ, हामीमाथि अन्याय हुँदैछ। यसलाई राखेर तपाईँहरूले सर्वोच्च अदालतमा हाल्न सक्नुहुन्छ। त्यतिखेरको प्रधानमन्त्रीलाई किन कारवाही नगर्ने? त्यतिखेरको गृहमन्त्री क्याबिनेटलाई किन काम? अनि आउँछ तपाईँ, ल ठिक छ, मेरो भागमा कति आउँछ, I am ready to, म तपाईँको भोग्न तयार छु। के भूपू प्रधान सेनापतिहरू जसले आदेश दिनुभयो, ए आइजिबी साहबहरू त्यतिखेरको कहाँ हुनुहुन्छ तपाईँहरू? तपाईँहरू च्यालेन्ज गर्न सक्नुहुन्छ? तपाईँहरू मर्दाखेरि अहिले यो सबैजना हामी मरिरहेका छौँ, तर मर्न दिने छैनौँ। कुनै विदेशीले अहिले सोल्टी होटलमा नेपाललाई भुटान बनाउनुपर्छ भन्ने, सिक्किम बनाउनुपर्छ भन्ने पुस्तक तपाईँको विमोचन गरायो भए दौरा सुरुवाल तपाईँको सुटमा भिज्ने गरेर लपे खान तपाईँहरू पुग्नुहुन्थ्यो। फेरि अर्को द्वन्द्व त्यहाँबाट नेपालमा जन्मिनेछ। हाम्रो हातमा दही जमेका छैनन्। हो, हामीले हतियार नउठाउँला, हामीले उठाउने कुराहरू धेरै छन्। मैले पनि यही पीडाले भैरवनाथबाट लडेँ, विभिन्नबाट लडेँ। मैले गाईघाटमा गणपति हुँदा मैले माओवादीलाई हराएको हुँ। त्यत्रा प्रधान सेनापतिहरू कहाँ जानुभयो बालवालाहरू? तपाईँहरूले तिक्रा ठटाएर हामीलाई हुम्ला जुम्ला दुनियाँमा होमेर तपाईँहरू ठुल्ठुला तकमा लाउनेहरू तपाईँहरू हुनुहुन्थ्यो त। तपाईँहरूले के भन्दै हिँड्नु भएको छ? हामीलाई अफेन्सिभ नगर्नु, डिफेन्सिभ गर्नु भनेको छ। Your government order you to kill them. Who told you? You making lie. तपाईँहरू झुट बोल्दै हुनुहुन्छ। Go and kill it. Bring the heads. It is order. It's order you. मैले लडेर तपाईँको ज्यान फाल्दाखेरि तपाईँले यत्रा तकमा लाउनुभयो। Where are you now? मैले बोलेका कुरा विशेष गरेर म भूपू आर्मीहरूलाई सम्बोधन गर्छु। मलाई अधिकार किन छ, किन छैन मलाई? मैले मेजर हुँदाखेरि भैरवनाथ गणको कम्पनी लिएर मध्य पश्चिमाञ्चलको म कुना कुनामा पुगेको छु। मेरा फाइटिङ कमरेडहरू मैले थुप्रै गुमाएको छु। म धेरै एम्बुसमा परेको छु। म गणपति हुँदाखेरि पूर्वाञ्चलमा म धेरै ठाउँमा लडेको छु। मैले गाईघाटमा गणपति हुँदा मैले माओवादीलाई हराएको हुँ। ती प्रहरीहरू मैले मेरा कमरेडहरू ती मरे, वीरगति पाए। सशस्त्र प्रहरी मरे, सेना मरे, मेरा अगाडि छन् सम्मानित ती अपाङ्गहरू। कसलाई भन्ने यो पीडा? तपाईँहरूले खोला तर्यो लौरो बिर्सियो। हेर्नुहोस्, कसलाई भन्ने ठुला फुलीधारीहरू, म यो ऊ भन्दिनँ। तपाईँहरू संविधान मात्रै मान्नुहुन्छ कि सेनालाई हेर्नुहुन्छ? म तीन चारजना सेनापति सम्झन्छु। स्वर्गीय सच्ची शमशेर राणा, कुनै कालखण्डमा तपाईँले 46-47 सालमा यो सेना बचाउनु भएको हो शान्तिपूर्ण तरिकाले। त्यसपछि गएर रुकमान्दन कटुवालज्यू हो, तपाईँसँग मेरा विमति थुप्रै छन्। यो सेनालाई छेद विच्छेद पारेर उत्तर कोरियाको जस्तो सेना बनाउन तपाईँलाई प्रयास गर्दा त्यो एउटा व्यक्तिले र त्यतिखेरका सैनिक नेतृत्व लगायतहरूले गरेका हुन्, सलाम छ। अर्को विदेशी तपाईँको अनमुइन भन्ने तपाईँको टट्टु लगाएर जुन नेपाली सेनालाई ध्वस्त पार्न खोजिँदै थियो, त्यो बचाउने प्रधान सेनापति छत्रमान सिंह गुरुङ हुनुहुन्छ। तपाईँको मैले डकुमेन्टको आधारमा बोल्दैछु। हो, तपाईँका प्रहरी लडाउने अच्युत कृष्ण खरेलदेखि लगायतका थुप्रै आइजिपी साहबहरू, डिआइजी साहबहरू, सनत बस्नेतकोदेखि खोइ तपाईँहरू कहाँ हुनुहुन्छ अहिले?
Where are you? म भन्छु तपाईँलाई, कुनै विदेशीले अहिले सोल्टी होटलमा नेपाललाई भुटान बनाउनुपर्छ भन्ने, सिक्किम बनाउनुपर्छ भन्ने पुस्तक तपाईँको विमोचन गरायो भए दौरा सुरुवाल तपाईँको सुटमा भिज्ने गरेर लपे खान तपाईँहरू पुग्नुहुन्थ्यो। हो, अहिले हामी तपाईँका चाहिँ यहाँ घाइते बिरामी तपाईँका यो महिलाहरू रुइनु भएको छ, बच्चाहरू रोएका छन्, घाइतेहरू तपाईँको यहाँ न्याय माग्न आएका छन्, यहाँका न्याय मन्त्री भाग छन्। यी तपाईँका आशिष पाएकाहरू हामीलाई थाहा छ। जसरी यो न्यायमन्त्रीले एमसिसीलाई तिलाञ्जल के सुनपानी छर्केर के के गरेर 12 बुँदेको व्याख्याता गरे, भोलि तपाईँ हामीले मागेको न्यायमा यस्तै नहोस्, होइन भने फेरि अर्को द्वन्द्व त्यहाँबाट नेपालमा जन्मिनेछ। हाम्रो हातमा दही जमेका छैनन्। हो, हामीले हतियार नउठाउँला, हामीले उठाउने कुराहरू धेरै छन्। मैले पनि यही पीडाले भैरवनाथबाट लडेँ, विभिन्नबाट लडेँ। गुणकाडाहरू, गुणकाडा भनेका मेरै ठुला फुलीहरूलाई भन्दैछु म। कहाँ गए तिक्रा ठटाउने प्रधान सेनापतिहरू? आज त्यत्रालाई निम्ता गरी कहाँ गए पूर्व प्रधान सेनापतिहरू? प्राय 10 जना आइजिपीलाई मैले गरेको छु। मेरो इमेलबाट, मेरो फेसबुकबाट एउटा मोतीलाल बोहराज्यूले भन्नुभएको छ म आउन सक्दिनँ। त्यत्रा प्रधान सेनापतिहरू कहाँ जानुभयो बालवालाहरू? तपाईँहरूले तिक्रा ठटाएर हामीलाई हुम्ला जुम्ला दुनियाँमा होमेर तपाईँहरू ठुल्ठुला तकमा लाउनेहरू तपाईँहरू हुनुहुन्थ्यो त। अनि घाइते अपाङ्गहरूलाई दिने सुविधामा पनि दाजुभाइलाई तपाईँको विशिष्ट बनाएर कसलाई के दिने सेनामा, कसैलाई तपाईँको थर्ड क्लासको सुविधा दिएर तपाईँहरू रिटायर्ड हुनुभयो। यस्तो अन्याय हुन्छ, यही हुन्छ यो देशमा, यही देख्न परेको हो यो गणतन्त्रमा। हो, हामीले श्री 5 सरकारको आदेशमा लड्यौँ। मैले अब मेरो समय सिद्धियो, अहिले धेरै मित्रले भनिसके। यो 2059 साल वैशाख 12 गते गृह मन्त्रालयको सम्मको सूचना छ, यहाँ प्रचण्डको टाउको काटेको 50 लाख छ, बाबुराम भट्टराईको टाउको काट्ने मूल्य 50 लाख छ। त्यसपछि गएर अब पोष्टबहादुर बोगटी, नन्द किशोर पुन, कृष्णबहादुर मोहरा, सिपी गजोर लगायतको ल्याउनेलाई 35 लाख छ। त्यसपछि गएर सेन्ट्रल कमिटीका सदस्यहरू कथितहरूको नाम यिनीहरूको बुझाइमा 25 लाख छ र विभिन्न हतियार ल्याएमा यति लाख छ। यो गोर्खापत्रको सूचना हो। मेरा प्रधान सेनापतिहरू जो रिटायर्ड हुनुहुन्छ, तपाईँहरूले के भन्दै हुनुभएको छ? हामीलाई अफेन्सिभ नगर्नु, डिफेन्सिभ गर्नु भनेको छ। Your government order you to kill them. Who told you? You making lie. तपाईँहरू झुट बोल्दै हुनुहुन्छ। यो गोर्खापत्रको सूचनाले go and kill it, bring the heads, it is order, it's order you. तपाईँहरू अहिले लाज पचाएर गोर्खापत्रको आदेश सूचना म तपाईँहरूलाई यहाँ देखाउँदैछु। मानवाधिकार कर्मीहरू, किन तपाईँको सर्बियाको मिलोसोभिच किन तपाईँको जेल गयो, किन तपाईँको झुन्डेर मर्यो? जसले उसले आदेश दिएको थियो, मिलोसोभिचले लडेको होइन। किन त्यतिखेरको प्रधानमन्त्री र गृहमन्त्री त्यतिखेरको तपाईँ किन खोज्नुहुन्न मानवाधिकार कर्मीहरू? के मानवाधिकार भनेको व्यापार हो? के देशको कानुन मन्त्री भनेको तपाईँको कसैका टट्टु हो? यो देशको प्रधानमन्त्री को हो? हामीलाई किन मुस्यो? हाम्रो घर बम उडेर तपाईँ गरेका छन्। हेर्नुहोस् यहाँ कसले दिन्छ न्याय? अहिले हामी न्यायको लागि रुनुपर्ने कसले गर्दा भयो? तपाईँहरू ठुला फुलीले तिक्रा कमाउँदा, तपाईँ सुरक्षा अङ्गहरू सबै अङ्गका तपाईँहरूले तिक्रा कमाउँदा आज झोले हुँदा हामी यी महिलाहरू रोएर हिँडिरहेका छन्, द्वन्द्व पीडितका तपाईँको अन्यायको तपाईँको न्याय मागिरहेका छन्। लाज लाग्दैन? लाज लाग्दैन के भोलिको दिनमा तपाईँहरूले आदेश दिनु पर्दैन यो बन्दुक चलाएर हिँड्नलाई? यही हुन्छ, यही हुन्छ तपाईँहरूको धर्म। किन डराउने हामी? तपाईँहरूले खटाएको ठाउँमा कति हेर्नु सपर बाँच्यो आज। सोधाडा हामीहरू मेरा त्यत्रा कमरेड तपाईँका मरेर गए, कसले दिन्छ तिनको लाइफ? यत्रा तपाईँका अपाङ्ग कसले दिन्छ यिनीहरूको तपाईँको क्षतिपूर्ति? म जस्तै कोट लाएर, म जस्तै गाडी चलाएर हिँड्न यिनीहरूलाई पनि तपाईँको सपना छ। तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको घर घर, हामी तपाईँको घर घरमा गएर हिस्सा माग्ने दिन पनि आउँदैछ। ठुला फुलीधारीहरू, तपाईँहरू, म भन्छु यहाँबाट आज चित्त दुखेको छ। यो प्रेमसिंह बस्नेतले थुप्रै प्रधान सेनापति, थुप्रै के रथीहरूलाई सबैलाई मैले धेरैलाई हालेको छु, करिब 300 जनालाई हालेको छु। नबढी झेड। तपाईँले किन आदेश दिनुभयो, किन चित्त ठडाउनु भयो? मैले लडेर तपाईँको ज्यान फाल्दाखेरि तपाईँले यत्र तकमा लाउनु भयो। Where are you now? पूर्व आइजिपी साहबहरू, मैले मेरो I have got that right. I fought with in तपाईँको युनिफाइड कमान्डमा सशस्त्र लिएर लडेँ म, जनपद लिएर म लडेँ, तपाईँका स्पेसल फोर्स लिएर म लडेँ। I am here today. Why not? तपाईँको के चाहिँ बोक्नुपर्छ यसको लागि? आज अपमान भएको छ। यो जाबो चाहिँ तपाईँको यस्तो यो अपमान हुन्छ भनेको भए हामी आउन पनि आउँदैन थिएनौँ, बुझ्नुहुन्छ? कसले गर्यो अपमान?
समयलाई
सेनापति सची शमशेर राणाज्यू, सेनापति सची शमशेर राणाज्यू,
हुन्छ। म 3 मिनटभित्र आफ्ना।
अब म यो सेनाको एउटा सिपाही हुँ, म अनुशासन मान्छु। उहाँले दिएको नियममा मैले अडिनुपर्छ। हो, मलाई सुरुमा दिएको चिठीमा 15 मिनट थियो, त्यही अनुसार त अब यो आक्रोश होइन। हेरियो, तँलाई हेर, मलाई हेर, बेला हेर, उहाँको ठुला फुली पनि हेरियो, त्यहाँका ठुला फुली पनि हेरियो, त्यहाँका ठुला फुली पनि हेरियो। अब हामी हेर्छौँ, तपाईँका पीडितलाई हेर्छौँ, हेर्नुहोस्, पीडितलाई हेर्छौँ, हामी घर घर जान्छौँ। यी अपाङ्ग भाइहरू मेरो, यिनीहरू चाहिँ जिउँदा शहीद हुन्। यिनलाई भेट्नुलाई प्रधान सेनापति भाग्छन्। मैले पटक पटक तपाईँको अहिलेको बालवाला कुरा गरेको छैन, योभन्दा अगाडि मैले धेरै कोसिस गरेँ, यिनीहरूको अगाडि म लुकेर हिँडिरहेको छु, भागिरहेको छु। नेपाल प्रहरीका तपाईँका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, सशस्त्र प्रहरीका प्रतिनिधि तपाईँहरू हुनुहुन्छ। Look at your history. एक माघले जाडो जाँदैन देशमा, एक माघले जाडो जाँदैन देशमा। मैले त लडेको छु, ल एनीबडी कम here, ल च्यालेन्ज विथ मी। तपाईँहरू सेनाको को हुनुहुन्छ, कति लड्नुभयो अहिले तपाईँ ठुला फुलीहरू हो, केहीहरू हुनुहुन्छ। किन यो पीडा आज तपाईँहरूसँग रोएर तपाईँको भिख माग्नु पर्ने? मेरा 5जना तपाईँका रिटायर्ड चिफ साहब, जज साहबहरू, 4-5 जना आइजीहरू अगाडि ल्याएर जानुहोस् त। त्यो प्रधानमन्त्रीले के भन्दो रहेछ, त्यसपछि यो कानुन मन्त्रीले के भन्दो रहेछ त? तपाईँहरू यस्तो स्याल भएर, तपाईँहरू यस्तो स्यालले गर्दाखेरि आज पटक पटक संस्था झुटो भएको छ देशमा, संस्था झुटो भएको छ, सेना झुटो हुँदैछ, प्रहरी झुटो हुँदैछ। तपाईँका फुलीले के गर्छ? फुलीले के गर्छ? हामीले रक्त आँसु लिएर हामी न्याय मागेर हिँड्नुपर्ने, सडकमा हिँड्नुपर्ने, अमेरिकनहरू आउँदा, चाइनिज आउँदा, भारत आउँदा हामीले यो देश बचाउ भनेर हिँड्नुपर्ने सडकमा। यो के हो? यो निराशको मुलुक भन्थे पहिला। हेर्नुहोस् त अब कस्तो भयो देखिँदा देख्दै। हेर्नुहोस्, त्यो भएको हुनाले मेरा आँखामा झलझली छ। मैले धेरै भैरवनाथका मेरा कमरेड गुमाएँ, मैले नन्दाबक्सका धेरै कमरेड गुमाएँ, मैले फेरि भने प्रहरी गुमाएँ, शस्त्र गुमाएँ मैले, खाएर तपाईँको नखाएर। आजको यो दिन देखियो नि त, फुली थपेपछि फुलीधारीलाई चुप। अब जङ्गलीहरूलाई त के भन्ने? हेर्नुहोस् त अहिले जङ्गलीहरूको राज, यिनकै तपाईँको चाहिँ छत्र छायामा अहिले यो देश तपाईँको डुब्दैछ, हामीमाथि अन्याय हुँदैछ। मैले अस्ति मात्रै उपराष्ट्रपति नन्दकिशोर कि नन्दबहादुर पुङलाई मैले उहाँको तपाईँको सचिवालयमा फोन गरेर I challenge हिम. गणतन्त्र दिवसको दिनमा उनले ऋषि धमलाको प्रोग्राममा भयङ्कर तारिफ गरेर पूर्व लडाकुको चाहिँ के होस् त्यो होस्, सुस्वास्थ्यको कामना यो त्यो गर्छ। त्यो राष्ट्रपति उपराष्ट्रपति यो नेपालको हो। यदि उहाँहरूलाई अहिले पनि माओवादीकै चाहिँ तपाईँको राष्ट्रपति उपराष्ट्रपति अथवा पार्टीको हुन्छ भने उहाँले राजीनामा दिएर कमन this table यहाँ आएर कुरा गरे हुन्छ। किन नेपाली सेनाको र प्रहरीको घाइतेप्रति किन शुभकामना दिन त्यो उपराष्ट्रपतिले? किन तपाईँको तिनीहरूको शुभकामना गरेर? मैले भनेको छु यो कुरा, तर त्यहाँ अरू पनि थिए, कोही बोलेन। हो, यस्तै हो देशमा। हो, सुरक्षा अङ्गहरू विशेष गरेर सेना विशेष गरेर बी केयरफुल।
धेरै कालखण्डमा तपाईँहरूलाई यो ढालिँदै थियो, अहिलेसम्म बचिँदै थियो। बी केयरफुल। तपाईँहरूले हामीले लडेको तपाईँको जुन एउटा प्रतिपक्ष थियो, they are in very in power, be careful. तपाईँहरूले अहिले हामीलाई तपाईँले व्यवस्था गर्नुहुन्छ भने मलाई हामीलाई खाने, यो भुपुलाई खाने, हाम्रो द्वन्द्व पीडित खाने बाघले तपाईँहरूलाई पनि खानेछ। मैले भने, मैले बोल्ने कुराहरू धेरै थियो। यो तपाईँको गोरखापत्रको आम मिडियाहरू यसलाई राखेर तपाईँहरूले सर्वोच्च अदालतमा हाल्न सक्नुहुन्छ। त्यतिखेरको प्रधानमन्त्रीलाई किन कारवाही नगर्ने? त्यतिखेरको गृहमन्त्री क्याबिनेटलाई किन काम? अनि आउँछ तपाईँ, ल ठिक छ, मेरो भागमा कति आउँछ, I am ready to, म तपाईँको भोग्न तयार छु। के भूपू प्रधान सेनापतिहरू जसले आदेश दिनुभयो, ए आइजिपी साहबहरू त्यतिखेरको कहाँ हुनुहुन्छ तपाईँहरू? तपाईँहरू च्यालेन्ज गर्न सक्नुहुन्छ? तपाईँहरू मर्दाखेरि अहिले यो सबैजना हामी मरिरहेका छौँ, तर मर्न दिने छैनौँ। यो देशको लागि, यो तपाईँको लडाइँको लागि। मैले अन्तमा फेरि पनि भने, ज्यान जाए वचन नजाए, तपाईँहरूको यो देशलाई हामी त्यति छोड्ने छैनौँ जति छ हाम्रो तागत। पूर्व सुरक्षाकर्मी हामी छौँ, तपाईँहरू हुनुहुन्छ। Will fight for the sake of rule of law. यहाँ जो तपाईँहरू हुनुहुन्छ अगाडि, तपाईँहरू बेन्चमा युआर माननीयहरू हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ, तपाईँलाई राज्यले पत्याउनुहुन्छ। हो, म पिएचडी गरे पनि म एउटा मूर्ख बन्दुके हुँ, किनभने त्यो बन्दुकबाट मलाई धेरै छिया छिया गरेको छ। मैले धेरै लास देखेँ मेरो साथीहरूको, धेरै तपाईँको रगत देखेँ। सो मेरो PhD degree is nothing for me. I want to get just, so I that I am here. मेरो न्यायको लागि हामी यहाँ छौँ। जय मातृभूमि। मैले सबैलाई सलाम गरेँ। धन्यवाद।
डराउनु पर्दैन। म सम्माननीय प्रधान सेनापतिज्यूलाई पनि भन्न चाहन्छु, अस्ति मात्र हामीले सुनेका छौँ, सबैले सुनेका छौँ, एसपीपीको रूपमा जुन किसिमको भोलि अघिल्लो दिन हामीले पत्रकार सम्मेलन गऱ्यौँ, भोलिपल्ट एसपीपीको विवरण दिँदाखेरि कतै कतै सम्माननीय प्रधान सेनापतिज्यू पनि डराई डराई भाषण गरे हो कि जस्तो मलाई लागिरहेको छ। किन डराउने? आफ्नो कुरालाई नडराउनुहोस्। हामीले तपाईँले भन्नुभएको छ, आज यही जुन किसिमको आर्मी हेडक्वार्टर अगाडि राखिएको छ, पूर्व सुरक्षाकर्मी भूपू सैनिक भनेको एउटा यो सङ्गठनको अभिन्न अङ्ग हो भनेर तपाईँहरूको महावाणी त्यही राखिएको छ। त्यही अभिन्न अङ्ग आज हामी प्रस्तुत भएका छौँ। मैले भनिसकेको छु, हिजो हामीले घाइते अपाङ्गदेखि लिएर हरेक किसिमका मान्छे बोकेर हिँडेका छौँ। अब हामीले देश बोक्न पर्ने स्थिति आइसकेको छ। यसको विडम्बना दिने नदिने तपाईँहरूको हातमा छ। हाम्रो आन्दोलन जारी रहनेछ। यसलाई तपाईँहरू नआउनुको कारण के हो, हामी यसमा पक्कै पनि हामी भोलि खोज्ने नै छौँ। तपाईँको घर दैलो कार्यक्रम पनि हामीले गर्न पर्ने नपर्ने तपाईँहरूले नै यो चानस दिनुहुनेछ भन्ने कुरा भोलि गएर संसद भवन होस् अथवा मन्त्रीज्यू होस्, जहाँसुकै गएर पनि यसको जुन किसिमको व्याख्या गरिएको छ, एउटा सुरक्षाकर्मी परिषदलाई बाइपास गरेर प्रदेश प्रदेशमा गएर जुन किसिमको चाहिँ एउटा अहिले कानुन बनाइएको छ, त्यो कानुन हामीलाई कुनै पनि हालतमा मान्य हुने छैन। यदि त्यो कानुन कुनै नेपाल सरकारको तर्फबाट मात्रै भएर तिनैवटा पूर्व सुरक्षाकर्मी परिषदका ज्यूहरू र बालवाला तिनैवटा सुरक्षाकर्मी ज्यूहरू मार्फत त्योभन्दा बाहेक नेपाल सरकारले मात्रै प्रदेश प्रदेशमा गएर राजनीतिक तौरमा एकल रूपमा सुरक्षाकर्मीको इजाजत बिना, सुरक्षाकर्मीको सम्मेलन बिना त्यो किसिमको यदि कानुन पारित भयो भने भोलिपल्टदेखि पक्कै पनि यो बेला हामी सडकमा उत्रिने नै छौँ। हामीले यो व्हिलचेयरमा भएको जुन किसिमको एउटा घाइते अपाङ्गहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले अगाडि राखेर हामीले संसद भवन जानुपर्ने हो अथवा कहाँ जानुपर्ने हो भन्दै मैले चाहिँ जुन कुरा आज मैले एउटा दुःख व्यक्त गरेको छु, यत्रो कार्यक्रम हामीले आयोजना गरेर सबै साथीहरूको मन निराश भएको छ, जबकि 10 मिनट अगाडि मात्र हामीले कार्यक्रम गर्दाखेरि कोही पनि आउँदैन, तिनैवटा पूर्व सुरक्षाकर्मी परिषद पनि नआउने र कानुन मन्त्रीज्यू पनि नआउनु र सम्बन्धित निकायका व्यक्ति पनि आउन्न भनेर 10 मिनट अगाडि फोन गर्दाखेरि यदि यसले भोलि कुन किसिमको परिणाम दिन्छ भन्ने कुरा धैर्य गर्नुहोस् तपाईँहरूले पनि भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, जय राष्ट्र।
सभापति महोदय, पूर्व सुरक्षाकर्मी परिषदका अध्यक्ष, यहाँ उपस्थित सरोकार आयोगका अध्यक्षज्यूहरू, मलाई यहाँ जानकारी भएसम्म माननीय अध्यक्ष दुईटा हुनुहुन्छ र अन्य माननीयज्यूहरू हुनुहुन्छ। उहाँहरूको उपस्थिति नै हाम्रो आजको यो लक्ष्यको लागि पुरा छ भन्ने विश्वास लिएको छु। त्यसैले यहाँ उपस्थित सरोकार आयोगका र महिला आयोगका अध्यक्षज्यू, माननीय उपस्थित सदस्यज्यूहरू, यहाँ सहकर्मी पूर्व सहायक रथी राष्ट्रवादी डाक्टर प्रेम बस्नेत लगायत विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, यहाँहरू यस कार्यक्रमको गरिमा र राष्ट्रलाई न्यायमूलक बनाउन, दण्डरहित नबनाउन र देशका नागरिकलाई विभिन्न भागमा नबाँड्नका लागि अथवा समस्यामा समाधान ल्याउनका लागि आउनुभएका नितान्त राष्ट्रवादी साथीहरू, बहालवाला यहाँ हाम्रा राष्ट्रसेवक उपरथीज्यूहरू, यहाँ मैले देखिराखेको छु मेरा अग्रज प्रहरी अतिरिक्त रमेश कुमार श्रेष्ठज्यू लगायत र मुख्य गरेर आजको हाम्रो केन्द्रबिन्दुको आकर्षणको रूपमा रहनुभएका जिउँदा शहीदहरू जुन व्हिलचेयरमा हुनुहुन्छ, यो प्रतिनिधि पात्र मात्र हुन् र हिमाल पहाड तराईबाट आफ्नै पैसा खर्च गरेर रातारात यहाँ आउनुभएको थाहा पाएँ। आयोजकलाई धन्यवाद दिँदै मेरा तीन पक्षका कुराहरू यहाँ राख्ने प्रयत्न गर्नेछु, नदोहोरिने गरेर। पहिलो कानुनी कुरा, दोस्रो कुरा मेलमिलापको लागि चाहिँ नीतिगत सुझाव, तेस्रो तपाईँहरूलाई खबरदारी अथवा तपाईँ भन्नाले राज्यको पक्षबाट, सरकारको पक्षबाट तपाईँहरूलाई विश्वास गरेर माननीय पद दिएको छ। विभिन्न दलबाट आउनुभए पनि तपाईँहरू हाम्रो साझा माननीय हो। तपाईँहरूलाई खबरदारी र बिन्तीमा चाहिँ टुङ्ग्याउनेछु। यो देश नेपाली एकताको शक्तिमा बसेको देश हो। मलाई स्मरण हुन्छ, म त्यत्तिकै यहाँ बोल्ने मैले अवसर पाएको होइन जस्तो लाग्छ। दर्जाले पाएको होइन, पिएचडी गरेकोले पाएको होइन। सायद आज म मेरो यो चाहिँ सास नभएको भए तपाईँहरूले सम्झिनुहुन्थ्यो, एउटा आएर चाहिँ अमर सशस्त्र प्रहरी सम्झिनुहुन्थ्यो अथवा राष्ट्रको चाहिँ मरेको एआइजी अथवा एसएसबी डिआइजी तलमा मरेको भए त्यो सम्झिनुहुन्थ्यो। प्रहरीमा जागिर खाएर सशस्त्र प्रहरीको चाहिँ एआइजीबाट रिटायर भए। यो ठाउँमा नेपाल सरकारले बनाएको तत्कालको आतङ्ककारीसँग लड्नको लागि देशको मौजुदा अस्तित्व र नेपालको नागरिक र साधन स्रोत कानुनको रक्षाको लागि बनेको सशस्त्र प्रहरी बलको पहिलो सशस्त्र प्रहरी दिवस हाम्रो घर भवन अफिस थिएन, होटल पनि थिएन, पैसा पनि थिएन। यही सेनाको यही स्थलबाट गरेको छु। आज मैले यहाँ सत्य कुरा राख्ने अवसर पाएको छु। मैले मेरो आफ्नै घरमा भएको साधनले केही साथीहरूका पहिला डायरीहरू पल्टाएर र कानुनका कुराहरूलाई हेरेर नेटबाट हेरेर ल्याएका कुराहरू मैले अध्यक्षज्यूलाई दिइसकेको छु। त्यसमा चाहिँ म दोहोऱ्याउन चाहँदैन। हाम्रो यहाँ आयोजक कमिटीबाट पेश भएका कानुनी कुराहरूलाई नदोहोरिने गरेर म परिभाषामै जाँदाखेरि परिपूर्णमा चाहिँ सबै कुराहरू ठिक छ। पीडकको हकमा तपाईँहरूलाई म चाहिँ बिन्ती गर्न चाहन्छु, अपराध गर्न सहयोग पुर्याउने शब्द राखिदिनु होला, त्यो निष्पक्ष शब्द हुन्छ। अपराध गर्न सहयोग पीडकको परिभाषामा। त्यस्तै अब मैले भन्नै पर्दैन, तपाईँहरूले सच्याइसक्नुभयो होला कम्प्युटरमा। तपाईँहरूको जुन मन्त्रालयमा तपाईँ नियुक्ति हुनुभएको थियो त्यो मन्त्रालय अहिले छैन, त्योको नाम के हो मैले भनिरहनु पर्ला र त्यो नामै छैन, त्यो मन्त्रालय छैन, त्यो कानुनमा तपाईँहरूले आफै मेटिहाल्नुहुन्छ। त्यो नाम तै पनि सम्झाइदिन्छु तपाईँहरूको। अब गृह मन्त्रालयको नाम राखिदिनु होला, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय राखिदिनु भयो भने तपाईँहरूले पाएको नियुक्तिको सदर हुनेछ यो कुरामा। अब म अर्कोमा जान्छु। मानव अधिकारको गम्भीर उल्लङ्घनमा आयोजकले पनि ल्याएको छ, मैले चाहिँ अध्यक्षज्यूलाई दिइसकेको छु। त्यहाँ शब्द म यो चाहिँ पढेर सुनाउँछु के हुनुपर्छ। त्यो भयो भने ब्यारेकभित्रका राष्ट्रसेवक आएर जसलाई 17,000मा मरेको भित्रमा नयाँ नेपालको लाभमा लडाइएका, वो पनि नेपाली भाइ मरेका छन्, उनीहरूलाई पनि मिल्ने कुरा चाहिँ म यहाँ ल्याएको छु, त्यो सुनाउँछु। मानव अधिकारको गम्भीर उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको कर्ममा निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा गरिएको तथा अब हाम्रा लागि तथा ड्युटी गस्तीमा खटिएको बखत वा सुरक्षाकर्मी हो भन्ने पहिचान गरी अन्य बखत पनि योजनाबद्ध ढङ्गले झुक्क्याएर गरिएको देहायको कार्य सम्झिनुपर्छ भन्ने छ। देहायको कार्यमा सबै तपाईँहरूले राखेकोलाई समर्थन छ। आयोजकले एउटा नयाँ कुरा थपेको छ, मानसिक यातना त्यति थप्दै पुग्छ। हाम्रो तपाईँलाई विनम्र अनुरोध छ। त्यो भयो भने साझा परिभाषा हुन्छ, न्याय तब समानताको न्याय हुन्छ, होइन भने कानुन खोक्रो कानुन बन्नेछ, त्यो स्वीकार हुने छैन। यसै गरेर तपाईँहरूले ल्याएको कानुनमा र आयोजकले ल्याएको कुरामा पनि मिल्नको लागि दफा 22 मा आकृष्ट गर्दछु। म बुदागत रूपमा गएको छु, मलाई 15 मिनट दिनुभएको थियो, तैपनि म कोसिस गर्नेछु त्यो भित्रै 7 मिनटभित्र सकाउने प्रयत्न गर्नेछु। मेलमिलाप गराउन सक्ने 22 दफामा दुवैले सहमति थपिदिन, पीडितपछि कमा राखेर अथवा नराखेर, त्यो हामी चाहिँ तपाईँहरूलाई थाहा हुन्छ त्यहाँ शब्द मिलान गर्ने कर्महरू, तर कमा वा नझुक्क्याएर के लेख्नु होला, पीडितपछि दुवैको सहमति शब्द राखिदिनु होला, एक पक्षको सहमति हुँदैन मेलमिलाप। त्यसपछि यहाँ छलफलमा नआएको नदोहोरिने कुरा भनिदिन्छु। अहिलेको अवस्था के छ त यो देशमा मेलमिलापका लागि? कतिपयको अभिलेख थाहा छ, कतिपयको अभिलेख थाहा छैन। सेनाको ब्यारेकबाट हराएको मान्छे कति हो अब भनिदिनु पर्यो। सेनाको चाहिँ प्रधान सेनापतिज्यूले अथवा सेनाको प्राग विभागको चाहिँ उपरतिज्यू आउनुभएको छ यहाँ, गोकुल भण्डारीज्यूलाई स्वागत छ। अब भनिदिनुहोस् तपाईँको ब्यारेकबाट कति हराए, सशस्त्रको आइसाले भन्नुपर्छ अहिले मिसिङ कति छ। म 3वटा एम्बुसमा बाँचेर आएको छु, लडेर आएको छु। दुईवटा एम्बुस माओवादीको, अर्को एम्बुस माओवादीको लुगा लगाएको सैनिकको एम्बुसमा हो, त्यो पनि छानबिन होस्, किनकि न्याय निरूपण हुनुपर्छ, ताकि अबका कुनै सिपाहीलाई, अबका कुनै जर्नललाई, अबका नागरिकलाई शङ्का रहनु हुँदैन। स्पष्ट यो रेकर्ड पनि भएको होला, राख्नु होला, नभए चाहिँ एबी न्युज, नेपाल पुकार र चाहिँ आएर यो चाहिँ सम्राटजीको टिभीले पनि दिइराखेको छ, त्यहाँ सायद उहाँहरूको चाहिँ त्यहाँ आएर त्यो पिस टिभीले पनि दिएको छ लाइभ। त्यसैले मैले भन्न खोजेको किटानी भएको एउटा वातावरण छ, किटानी भएको हकमा तपाईँहरूको चाहिँ कार्यक्षेत्र के पर्छ? तपाईँहरू अब अदालतको चाहिँ कानुन लाग्ने हो कि तपाईँहरूको कानुन लाग्ने हो अथवा हाम्रो सीमाभन्दा बाहिरको कानुन लाग्ने हो, त्यो कुरा खुलाइदिनु होला। याद रहोस्, नेपालको हिमाल पहाड तराईको समस्या यही भित्र मिलाउनुहोस्। यदि तपाईँहरू पनि कोही मिलेर राज्यको नाममा आएका प्रधानमन्त्री, कानुन मन्त्री र माननीयज्यूहरू मिलेर यो घरभित्रको कुरालाई नेपाल सरकारभन्दा बाहिर दियो भने तपाईँहरूलाई पनि यही मान्छेले उठेर विद्रोह गरेर अर्को आयोग गठन गरेर तपाईँहरूलाई कारवाही गर्नेछ। त्यो अवस्था नदिनु होला। क्षेत्राधिकारको कुरामा मैले भन्नै पर्दछ, किनकि आज यहाँ चाहिँ 2052 सालको फागुन 1 गतेबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा अहिले पनि उहाँ हुनुहुन्छ, उहाँलाई दिएको 40 सूत्रीय माग अथवा कारण यो देशमा 17,000 प्लसको ज्यान गएको र आज चाहिँ विभिन्न आयोग गठन हुनुपर्ने कारण के थियो? त्यो कारण चाहिँ 40 बुँदे मागमा राजनीतिक माग होला। मैले तपाईँको चाहिँ न्याय गर्ने चाहिँ न्यायका मन र मूर्ति तपाईँहरू हुन्छ, तपाईँहरूलाई मैले ध्यानाकृष्ट गर्न खोजेको छु, न्याय दिनको लागि सहज होस् भनेर। त्यो हो। यो चाहिँ यदि कथित माओवादी हामीले भन्ने गरेका छौँ, यहाँ नाम नै सशस्त्र भनेको छ भने यहाँ निशस्त्रको कुरा कसरी आउँछ? तपाईँहरूको आयोग नै तपाईँको चाहिँ सशस्त्रको चाहिँ शब्दबाट ऐन सुरु भएको छ। तसर्थ यसलाई चाहिँ विवाद गरेर विखण्डनमा लगेर एकातिर चाहिँ सेना राष्ट्रिय फौजका नेपाली, अर्कोतर्फ आएर त्यति बेलाका घोषित गरेका आतङ्ककारीका परिवार भनेर अब नयाँ चिना नलेख्नुहोस्, त्यो चिना बन्द सदाको लागि बन्द गर्नुहोस्। सुझाव अहिले लास्टमा दिनेछु। क्षेत्राधिकारको कुरा मैले उठाउन खोजेको, एउटा नाम खुलेका जर्नेल नाम खुलेका सिपाही छ, प्रज्वल शमशेर चिप्साको नाम छ, कटुवाल साहबको नाम छ, राष्ट्रिय अनुसन्धानको चिफको नाम छ, हाम्रा पनि सशस्त्र प्रहरीका केही एआइजीका र आइजीका नाम छ, प्रहरीका आइजी र सिपाहीका नाम छन्। अथवा पछिल्लो पटकको 63 सालमा 22वटा मान्छेको नाम राखेर काठमाडौँको कुनै चोकमा राखेका थिए। त्यो राख्न लगाइयो, राख्यो, त्यो ठुलो कुरा होइन। मैले भन्न खोजेको अब अदालतमा रहेको मुद्दालाई तपाईँहरूको चाहिँ अम्ब्रेलामा ल्याउनु पर्ने कारण के हो? अदालतमा भएको मुद्दालाई छिटो किन निरूपण नगर्ने? बरु समस्या समाधान गर्नका लागि न्याय अनुभूति हुने किसिमले अगाडि बढ्नुहुनेछ। आजका यहाँका हाम्रा एकल महिलाले प्रयोग राखेका कुराहरू, पूर्व वक्ताले राखेका कुराहरू, जनरल आएर रिटायर त्यहाँ आएर ब्रिगेडियर डाक्टर प्रेम बस्नेतले राखेका कुराहरू, हामीले राखेका कुराहरू हाम्रा खल्तीका होइनन्। हामी त तलका यी रगत र पसिना र ती दुवै पक्षका लास बोकेका चाहिँ हामी प्रहरी र सशस्त्र प्रहरीबाट र पछि सेनाको कमान्डमा काम गरेका जनरलहरू, रिटायर्ड जनरलले बोलाउँछु, we are retired but not tired. For the sake of the nation, we are always ready. तपाईहरूको आयोगमा गठनको प्रक्रियामा मैले सम्झाउनै पर्दछ, आज कुनै पनि सुरक्षाको विज्ञ यहाँ कसैले पनि देखेन, सायद अफिसमा काम गर्दै हुनुहुन्छ यहाँहरूको आयोगमा। सुरक्षा विज्ञ, रक्षा र सुरक्षाको विज्ञ हुनुपर्छ, मनोविज्ञानका, साइकोलोजीका विज्ञहरू आयोगमा छैन, तर छ तपाईँहरूलाई you have access and तपाईँ फेसिलिटी हायर गर्न सक्नुहुन्छ। सुरक्षा विज्ञहरू, रक्षाविदहरू, साइकोलोजीका विदहरू, त्यति बेलाका व्यथा बुझ्ने, सिपाहीका व्यथा, रासनको भरमा गएका, टिएडिएको भरमा लडेका हुन्। त्यो लडाउनेहरू कहाँ छन्? लडाउने मान्छे आज यहाँ देखेन, म किन नाम लिउँ? ती ठुलाहरू रिटायर्ड जनरल भएर गएका छन्, हामी पनि 2 स्टार जनरल भएर गयौँ, तर राष्ट्रियताको लागि फेरि सडकमा आएछौँ, कुनै पार्टीका लागि होइन। र अब म के कुराहरू प्रश्न उठाउँछु। सशस्त्र प्रहरीको आक्रमणका लागि भएका रणनैतिक सम्झौता र योजनाहरूको चाहिँ कारबाहीको सीमाङ्कन हुन्छ कि हुँदैन? यदि अहिलेको दिनमा पनि त्यत्रो व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्रीहरू र कमान्ड गरेका डाक्टर बाबुरामले र प्रचण्डजीले भन्नुभएको छ, हामीले चाहिँ गिरिजालाई फोन गर्थ्यौँ, उहाँले यो ठाउँमा ब्यारेकमा अट्याक गर भन्थ्यो, त्यो चौकीमा अट्याक गर भन्थ्यो, त्यहाँ अट्याक गर्छु भन्ने कुराहरू छ। यो तपाईँहरूसँग छैन भने मलाई जानकारी दिनुहोस्, मैले नम्बर दिएको छु, तपाईँहरूलाई कपी गरेर फाइल बनाएर भिडियो र यस्ता पेपरहरू तपाईँलाई दिनेछु। प्रमाण चाहिन्छ भने, यदि लिखित चाहिन्छ भने म लिखित दिन्छु। मेरो यहाँलाई हात जोडे निमित्त छ, म निवेदक डाक्टर ठाकुर मोहन श्रेष्ठ, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक, म जाहेरी दिन्छु। यो देशको समस्या समाधान गर्नलाई त्यति बेलाका आर्मी चिफ, त्यति बेलाका प्रहरीका चिफ, त्यति बेलाका सशस्त्रका चिफलाई ल्याउनुहोस्, कारवाही गर्नुहोस्। त्यस्तै अर्को त्यति बेलाको प्रधानमन्त्रीलाई ल्याउनुहोस्, कारवाही गर्नुहोस्, कि दुई पक्षलाई कारवाही गर्नुहोस्, तलका सबैलाई आम माफी दिनुहोस्। सक्नुहुन्छ भने त्यो मिलानको बाटो त्यो हुनेछ, होइन भने नेपालमा अर्को द्वन्द्व नल्याउनुहोस्, अर्को द्वन्द्व ल्याउने काम नगर्नुहोस्। मलाई आज कस्तो कस्तो लाग्यो कि यहाँ मुख्य प्रमुख अतिथिलाई सम्बोधन गर्न पाएन, तैपनि म पनि सुरक्षा निकायमा उच्च पदमा सेवा गरिसकेको बुझेको हुनाले म के भन्छु, सायद आज देशका राष्ट्रघातीका विरुद्ध केही त्यहाँ परिचालनका लागि कानुन बन्नलाई, देशका भ्रष्टाचारी अकुतहरूलाई बजेटमा चाहिँ यहाँ खराबी गर्ने अकुतहरूलाई कारवाही गर्नलाई नै यहाँ कानुन विधेयक अध्यादेश अथवा सुरक्षाको योजना भए हुनाले कानुन मन्त्रालयका मन्त्री अनि आएर हाम्रा सुरक्षा निकायका हाम्रा अग्र सङ्गठन प्रमुख चिफ साहबहरू त्यहाँ जानु भएको छ भन्ने कुराहरू पूर्व अनुमान गर्न सम्म सकेका छु, तर विश्वास लागेको छैन। पूर्व अनुमान भनेको शब्द त्यत्तिको होइन, प्रमाण ऐनमा आउँछ। मैले कानुनविदको यहाँ हुनुहुन्छ होला, कानुनविदको चाहिँ यहाँ माननीय हुनुहुन्छ होला, पूर्व अनुमान गर्नुपर्ने कुराहरू, पूर्व अनुमान, पूर्व जानकारीमा लिनुपर्ने कुराहरू छ। दुईटा कुराको शब्द मात्र प्रयोग गरेको छु, त्यत्तिकै यहाँ शब्द प्रयोग गरेको होइन। अब कतिपय अवस्थामा दलमा त्रास छ, अझ पनि कतिपय आइजिपीहरू, कतिपय नाम आएका डिआइजी, एसपी, जर्नेलहरू, कतिपय कर्नेल र चाहिँ मेजर सिपाहीहरू देशको बाहिर आफ्नो पासपोर्ट लिएर जान सकेका छैन, कहाँबाट समातिन्छ भन्छ। यो त्रास कहिलेसम्म हो? 8 वर्ष भइसकेको, अब आएको पनि म्याद सायद पछि सकिन्छ होइन हजुर? कति कति सकिने हजुरहरूको म्याद? यो महिनाको लास्ट हो। अब हामी के भन्छौँ, हे तिमीहरू चाहिँ ए आत्मघाती सरकार, उहाँहरूको म्याद आज राति नै थपिदिनुहोस्, उहाँको म्याद थपिदिनुहोस्, आज राति नै थपिदिनुहोस् र तपाईँहरूले न्याय चाहिँ गरिदिनुहोस्। न्याय चाहिँ ब्यारेकभित्रकालाई र हाम्रा 17,000 मारेकालाई छ। यदि यो भित्रबाट नाम किटिएको छ, प्रमाण छ र काटमार गरेको छ भने म पनि मैले भन्नुपर्छ, सत्य बोल्नुपर्छ, जनरल नेभर टेल लाइ। हामीले चाहिँ त्यस्ता दण्डहीनका कुराहरू छ भने तर आवेशमा आएर कसै भनेको आधारमा होइन, सबुत प्रमाणमा अदालतमा मुद्दा परेको हकमा छानबिन गर्नुहोस्। त्यो छानबिन गर्दाखेरि पनि बाध्य भएर खटिएको मन र हामीलाई उकास्ने को हो, उकास्ने मान्छे को हो, उकास्ने त त्यही प्रधानमन्त्री हुन्, त्यही बिग फाइभ त अहिले पदमा छन्, त्यही आएर राजनीतिको मूल्य सिद्धान्तहीनको गठबन्धनको सरकार छ, ती सबैलाई लाएर तपाईँहरू आयोगमा ल्याउनुहोस्। तिनीहरूलाई मैले त्यसैले सूत्र अघि दिइसकेँ, तिनीहरूलाई कठघरामा उभ्याउनुहोस्, तब त्यहाँ दिगो शान्ति हुन्छ, तब दिगो विकास हुन्छ। मैले यहाँलाई दिएको छु। अब चाहिँ प्रजातन्त्रमा आतङ्कवाद आएको छ, त्यो आतङ्कवादको लागि त्यति बेलाको कानुन, त्यति बेलाको राज्य कानुनले देशका संस्कार संस्कृतिका विरुद्ध लड्न हामीले पठाएको हो। पहिला प्रहरीलाई पठायो ब्यारेकमा, यहाँ आएर चाहिँ यहाँ सेनापछि परिचालन भएको थिएन। डेमोक्रेटिक युज अफ पावरको प्रिन्सिपलमा प्यारामिलिट्री फोर्स बन्यो। र अब म समाप्त गर्दैछु। सशस्त्र क्रान्ति चाहिँ निशस्त्र कहिले पनि हुँदैन, यहाँले स्मरण गर्नुहोला। त्यो सशस्त्र क्रान्ति थियो, त्यो प्रमाण आएर युएनलाई बुझाएको हतियार छ र त्यहाँको हतियारका चाहिँ आएर योग्य भएका र अयोग्य भएकाहरू बाल सेनाहरू बाहिर छन्। सशस्त्रमा चाहिँ हतियारहरू बुझाइसकेको छ। तसर्थ यी कुराहरूलाई ख्याल गर्नुहोला। मुद्दा फिर्ता गर्ने नाममा आएर रामेछापका व्यक्ति आएर अर्को पार्टीमा गएर अब मन्त्री हुन मात्रै बाँकी छ, सायद नयाँ मन्त्रीमण्डलमा नाम आइहाल्ला। खबरदार, मुद्दा फिर्ता लिने काम जथाभावी नगर्नुहोला र न्याय गर्नुहोला। तपाईँहरूले आँखामा पट्टी बनाएको न्याय होइन, आएर नेपालीको दिल सुनेको र वास्तविकता सुनेको हाम्रो रहरले हाम्रा सिपाही, हलदार, जवान, captain, major, inspector, DSP, DIG रहरले खटिएको होइन। आएर अच्युत कृष्ण खरेलले भनेको जस्तो कडा प्रहरीको कुरा पनि होइन। यहाँ आएर चाहिँ तिमीहरूले चाहिँ प्रहरीले सकेनौ भनेर त्यहाँको हामीले यति अरब रुपियाँ दियौ भनेर भन्ने आर्मीको जनरलको कुरा पनि होइन। फरक त्यति हो। आगको कार्यक्षेत्रमा अन्तिम बुँदा, धेरै बुँदा मध्येमा प्रमुख बुँदामा ध्यानाकृष्ट गर्दछु। यदि माओवादीको चाहिँ यो उनीहरूको चाहिँ यो सशस्त्र सङ्घर्ष नेपालको त्यहाँ आएर त्यति बेलाको चाहिँ चाहिँ 1,47,181 वर्ग किलोमिटर थियो, अहिले नक्सामा पुच्छरे नक्सा थपेको छ। त्यो सरहदभन्दा बाहिर चाहिँ सुरक्षित भएको कुराहरू त्यहाँका विज्ञ जनरल बक्सी लगायतकाले यहाँका विज्ञ लिएर बाँचेका माओवादीका कमान्डरले र हामी विज्ञहरूले पनि त्यहाँ लेखेका लेख, कविता, किताब र चाहिँ एम्बेसडरले लेखेको किताबमा स्पष्ट आइसकेको हुनाले अब यो कार्यक्षेत्र यदि हाम्रो नेपालभन्दा बाहिर जान्छ भने नेपालमा चलेको माओवादी सशस्त्र आतङ्कको चाहिँ यो परिभाषामा देशभन्दा बाहिरबाट सहयोग पुगाउने कुन देशको कुन संस्था कुन व्यक्ति थिए त्यसलाई कारवाही गर्नको लागि पनि माग गर्दछु। अन्तर्राष्ट्रिय कानुनमा जान हामीलाई पनि आउँछ, त्यो माग राख्नुपर्ने हुन्छ। र अन्तमा दुवै पक्षका कमान्डरहरूलाई उहाँलाई प्रायश्चित गर्ने मौका हो। हे विद्वान डाक्टर बाबुराम भट्टराई, तपाईँले 8वटा पार्टीमा गइसकेका छ, अहिले नयाँ पार्टी बनाउँछु भन्दैछ। म पनि ब्यारेकबाट आएको जर्नल हो। मैले चाहिँ पनि एउटा नेपाल नागरिक अभियानबाट।
पूर्व सुरक्षाकर्मी परिषद नेपालले अहिलेसम्म करिब करिब 30वटा जति राष्ट्रियताको मुद्दामा हामी बुलन्द आवाज दिइरहेका छौँ, सडकमा आइरहेका छौँ, विज्ञप्ति मार्फत दिइरहेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्रसम्म दिइसकेका छौँ। बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 को संशोधन विधेयक सम्बन्धमा कानुन तथा न्याय संसदीय व्यवस्था मन्त्रालयको वर्तमान मन्त्रीज्यूले सातै प्रदेशमा गएर अन्तर्क्रिया कार्यक्रम गर्नुभयो भन्ने सुनिन आयो, तर सम्बद्ध पक्षलाई राखिए कि राखिएन? समग्र यहाँ यत्रो घाइतेहरू हुनुहुन्छ, एकल महिलाहरू हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ, उहाँहरू कसैलाई बोलाएर सरिक गर्नुभएको छैन। उहाँहरूलाई अनुकूल लाग्ने, उहाँहरूको पक्षमा उहाँहरूलाई सहजता हुने केही व्यक्तिलाई बोकेर, केही व्यक्तिलाई लगाएर अनि उहाँहरूले राय सङ्कलन गरेर आउनुभयो अनि केन्द्रमा आएर पनि कार्यक्रम गर्नु भन्नुभयो। यहाँहरू कसैलाई पनि बोलाएको मलाई जानकारी छैन। त्यसैले हामीले यो यही सन्दर्भमा यही जानकारीको लागि यो सुरक्षा निकायलाई पीडक नबनाइयोस् र सरकारलाई एक किसिमको हामीले आवाज दिनको लागि र सरकारलाई सहयोग गर्नको लागि हामीले आजको यो कार्यक्रम गरेका हौँ। 2052 साल फाल्गुन 1 गतेबाट सुरु भएको सशस्त्र द्वन्द्वमा नेपाल र नेपालीले नै लडाइयो, नेपालकै भौतिक संरचना ध्वस्त पारियो, नेपाली नेपाली बीचकै रगत बगाइयो। आखिरी जे जसको क्षति भए पनि नेपालकै क्षति भयो, जो मरे पनि नेपाली नै मरे। यस्तो अवस्था थियो। त्यो आलो घाउ अझै चराइरहेको अवस्था छ, त्यो निको नभइरहेको अवस्था छ। त्यस्तो अवस्थामा हामीले निको हुन, हाम्रो घाउ निको हुन सकिरहेको छैन। प्रश्न राख्नु, प्रश्न होइन, ल प्रश्न राख्छु। ल, अहिले ऐन संशोधनमा मैले दुई तिनवटा कुराहरू राख्छु। अहिले ऐन संशोधनमा सुरक्षाकर्मी तथा परिवारको हकमा के उल्लेख गरिँदैछ? सशस्त्र र निशस्त्रको परिभाषा के गरिएको छ? पीडक र पीडितको आधार कसरी मापन गरिएको छ? सुरक्षा निकायका परिवारहरूको मुद्दाहरूको सुनाइ सम्बन्धमा त्यो करिब 5000 भन्दा बढी मुद्दाहरू के गरिएको छ? त्यो किन तामेलीमा राखियो? र राज्य व्यक्ति पीडक हुन्छ, राज्य पीडक हुँदैन भन्ने जुन किसिमको अहिले ऐन संशोधन गर्दै गरेको भन्ने सुनिन आएको छ। राज्यले तत्कालीन कानुन र व्यवस्था अनुसार राज्यले खटाएपछि व्यक्ति मात्र कसरी पीडक हुन्छ? राज्यले खटाएको ड्युटी नगरेको भए त्यो व्यक्तिलाई तत्कालीन कानुनले के गर्थ्यो होला? र आदेश दिने तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, राष्ट्रिय सुरक्षा परिषदका पदाधिकारीहरूको अवस्था के हुने हो? उहाँहरू के हो? उहाँहरू आदेश दिने वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू जति बेला 2058 सालमा सङ्कटकाल लगाएर 2058 साल मङ्सिर 11 गते मुलुकमा सङ्कटकाल लगाएर द्वन्द्वको लाई शान्तिमा रूपान्तरण गर्नको लागि नेपाली सेना सशस्त्र प्रहरी सम्पूर्णलाई बाहिर निकाल्यो। उहाँले नै निकाल्नु भएको हो, उहाँले नै आदेश दिनुभएको हो, टाउको मूल्य उहाँले नै तोक्नु भएको हो। आज उहाँ चाहिँ पीडक हुने कि नहुने मूल प्रश्न यो, खटाउने आदेश दिने पीडक हुन्छ कि हुँदैन? एउटा सिपाहीलाई ग्राउन्डमा पठाइयो, लड्नको लागि बन्दुक दिएर पठाइयो, शान्ति सुव्यवस्था कायम गर राष्ट्र देशमा भनेर पठाइयो, तर त्यो सिपाहीलाई आज अपराधी बनाइन्छ, त्यो वीर सिपाहीलाई आज अपराधीकरण गरिन्छ। त्यो वीर गति प्राप्त अमरत्व प्राप्त गरेका प्रहरी सम्पूर्ण सुरक्षाकर्मीहरूलाई आज भोलि अपराधीमा करण गरिन्छ र समाजमा बहिष्करण गरिन्छ, इतिहासमा कालो धब्बा लगाइन्छ, इतिहास मेटिने काम गरिन्छ भने अनि भोलिको दिनमा पनि यस्ता द्वन्द्वहरू उत्पन्न हुन सक्छन्। त्यो भोलिको दिनमा त्यो सिपाहीले गोली हान्छ कि हान्दैन? राज्यले त्यो कुराहरू दूरदर्शी रूपमा सोच्न पर्ने हो, त्यसलाई गम्भीर रूपमा मनन गर्नुपर्ने हो। तर किन गरिँदैन? आज सशस्त्र र निशस्त्रको कुरा म यहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु, मैले समयले माफ गर्नुहोला। पाल्पामा एकजना प्रहरीको हलदार घर बिदामा जानुभएको थियो, आमाको क्रिया बस्नुभएको थियो, आमाको स्वर्गीय भएर, तर परिवारको अगाडि क्रिया बसेको ठाउँबाट थुतेर ल्याएर आँगनको डिलमा ल्याएर मार हानियो। के उहाँ सशस्त्र हो? उहाँ आज फेरि आज पनि यो राज्यको कानुन र उहाँहरूले संशोधन गर्न लागेको कानुनमा उहाँ अपराधी ठहर हुने, अपराधी करार हुने?
समय छोट्याउन
काभ्रेको एकजना नेपाली, म थोरै भन्छु, काभ्रेको एकजना उदाहरण दिएँ, एकजना नेपाली सेनाका हलदार हुनुहुन्थ्यो लोकदर्शन थापा, यही हेडक्वार्टरमा कार्यरत। उहाँ घर बिदामा जानुभएको थियो, उहाँलाई चाहिँ रातिको समयमा घेरेर मारियो, परिवारको बिचमा राखेर। त्यो परिवारलाई कस्तो पीडा भयो होला। त्यसैले यस्ता कुराहरू, यस्ता उदाहरण प्रतिनिधि पात्रहरू थुप्रा छन्। यो त मैले सानो प्रतिनिधि पात्रको रूप अनुरोध गर्न चाहन्छु, यही सञ्चार माध्यमबाट भन्न चाहन्छु, तपाईँले त्यस्तो खालको विभेदकारी जुन किसिमले चाहिँ ऐन संशोधन गर्नलाई एउटा पक्षलाई चोख्याएर सुरक्षाकर्मीलाई पीडक बनाउँदै हुनुहुन्छ, व्यक्तिगत रूपमा संस्थाबाट अलग्याउने अनि घरमा बसेका दारा नाङ्गा फुक्लिसकेका ती वृद्ध बुढा भूपू पूर्व सुरक्षाकर्मीहरूलाई फेरि चाहिँ नि न्यायको दण्ड वर्षाउने जुन किसिमको तपाईँहरू कुचेष्टा गर्दै हुनुहुन्छ, त्यसप्रति हामी खबरदारी गर्छौँ भन्दै म मेरो छोटो भनाइ अन्त गर्दछु। जय मातृभूमि, जय पूर्व सुरक्षाकर्मी परिषद नेपाल।
समय अत्यन्त छोटो छ। सबै सर म्याडमहरूले यसलाई आजको यो बेपत्ता पारिएको कार्यक्रमबारे धेरै कुराहरू भनिसक्नु भएको छ। यसमा मैले बुँदागत रूपमा जान पर्ला जस्तो मलाई लाग्दैन। मलाई किनभने आज दुःख लागेको कुरा, आज यस पूर्व सुरक्षाकर्मी परिषद गठनको प्रक्रियामा हामीले जुन किसिमको एउटा आयोजना गरिएको थियो, यो आयोजनालाई हामीले धेरै प्रयासको बावजुद आज यहाँ उपस्थित गराउने हामीले जमर्को गरेका थियौँ। त्यसै अनुरूप तिनैवटा पूर्व सुरक्षाकर्मी परिषदका प्रमुखज्यूहरू, कानुन मन्त्रीज्यूहरू, सचिवज्यूहरूलाई हामीले विनम्रताको साथ उहाँहरूकै आदेशमा, उहाँहरूले दिएको समयमा हामीले यहाँ उपस्थित गराएका थियौँ। अन्तिममा जिरो समयमा आएर, मलाई 10 मिनटको मतलब भएन, जिरो समयमा आएर विदेश सरी जुन किसिमको बाहिर जिल्लाबाटसम्म यत्रो दुःख गरेर आउनुभएका घाइते अपाङ्गहरू, पूर्व सुरक्षाकर्मीहरू यहाँ यत्रो भेला हुँदाखेरि जम्मा 10 मिनट कार्यक्रम सञ्चालन भएको 10 मिनट बाँकी हुँदाखेरि म तपाईँहरूको कार्यक्रममा आउँदिनँ भनेर तिनैवटा सुरक्षाकर्मीका प्रमुखज्यूहरू र कानुन मन्त्रीज्यूहरू र सम्बन्धित निकायका व्यक्तिहरू आउन्न भन्दाखेरि मलाई असाध्यै नै दुःख व्यक्त गर्न म चाहन्छु र म यसको घोर आपत्ति पनि गराउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई थाहा छ यही तिनैवटा सुरक्षाकर्मीका अङ्गबाट हामी जुन किसिमको यो कार्यक्रम आयोजना गरेका थियौँ, हामीले बाल जल छुँदाखेरि हामी जसरी राज्यले खटाएको ड्युटीमा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी कुनै आर्मीले खटाएको ड्युटीमा गएको होइन, हामीलाई राज्यले खटाएको ड्युटीमा त्यस सिलसिलामा हाम्रा घाइते अपाङ्गदेखि लिएर हरेक किसिमका दाजुभाइ तथा दिदीबहिनीहरूसँग हामी त्यहाँ कति दुःख गर्न पर्यो र कस्तो अवस्थासम्म देख्न पर्यो भन्ने कुरा सबैलाई सर्वविदितै छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तिनैवटा सुरक्षाकर्मीका सम्माननीय प्रधान सेनापतिज्यू, प्रहरीका आइजिपीज्यू, सशस्त्र प्रहरीका आइजिपीज्यूहरूसँग म फेरि पनि एउटा विनम्र अनुरोध गर्न चाहन्छु। जुन किसिमको सशस्त्र दण्डमा हाम्रा घाइतेदेखि लिएर हाम्रा सिपाहीले भारी बोक्न नसकेको भारीदेखि लिएर हामीले त्यो भारी बोकेका थियौँ। अब आज हामी यो गरिमामय सभाको सदनबाट म एउटा युवा सङ्घको संयोजक र यो पूर्व सुरक्षाकर्मी परिषदको यो आम भेलाबाट के म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने, हिजो हामीले एउटा घाइते सिपाही र एउटा घाइते र एउटा लास सिपाही बोकेर हिँडेको थियौँ। अब आउने दिनहरूमा हामी देशको जिम्मा पनि हामी देश बोकेर पनि हिँड्न सक्ने हामी स्थिति, हामी त्यो परिस्थितिमा हामी प्रस्तुत हुन पर्ने हामीले आइसकेको छ। यो कारण हामीले जनाएको होइन। आज जुन किसिम तपाईँहरूले दिनुभयो यो एउटा असाध्यै नै दुःखदायी कुराहरू तपाईँले दर्शाइदिनु भयो। आज आएर जिरो समयमा तिनैवटा प्रमुखका ज्यूहरू नआउनु र माननीय कानुन मन्त्रीज्यू पनि नआउनुमा यसमा हामीलाई कतै एउटा सङ्कोच पनि परेको छ। एउटा निर्वाचित मन्त्री हो अथवा प्रभुको हुकुमबाट बनेको मन्त्रीज्यू हो, उहाँको आदेशबाट जुन किसिमको मन्त्री बन्नुभयो, तर तिनैवटा पूर्व सुरक्षाकर्मी परिषदका सदस्यज्यूहरू र घाइतेज्यूहरू सम्पूर्ण एकल महिलादेखि हरेक किसिमका यहाँ आउनु हुँदाखेरि तिनटैवटा सुरक्षाकर्मी निकायका ज्यूहरू पनि नआउँदा कतै उहाँहरूले पनि हामीलाई बाइपास गर्न खोजेको हो कि भन्ने कुरा हामीलाई शङ्का परेको छ। त्यस कारणले गर्दाखेरि।